कमाइ गरेर आमा बालाई सेवा गरेर बस्ने बेलामा भाइ पनि यस्तो भयो।
यस्तो गरेर मलाई एकदम यस्तो गराए छोराछोरीले, के गर्ने अब, म त पागल हुनु मात्रै बाँकी छ, के गर्ने।
एउटा छोरालाई गुमाइसक्नु भएको छ। बुढेसकालको सहारा अब बेसहारा बन्दै हुनुहुन्छ आमा बुवा पनि भने अब दुई बहिनी हुनुहुन्छ। दुई बहिनी पनि निकै समस्यामा हुनुहुन्छ। अहिले हस्पिटलको बेडमा हुनुहुन्छ। आज 3 दिन भयो भर्ना गर्नुभएको, बुवाले कुरेर बस्नुभएको छ हस्पिटलमा। हामी पनि तपाईँको छोरा जस्तै हौँ, चिन्ता नमान्नु होला आमा, हामी छौँ है, हामी छौँ।
जोडिनु भयो, अब के गर्ने, अब एकदम चिन्ता हुन्छ नि त मलाई त, के गर्ने। हुनुहुन्छ हजुरहरू, हजुरहरू हुनुहुन्छ,
हुन्छ हुन त भए पनि हामी छौँ आमा। जे नहुनु पर्थ्यो त्यो त भइ नै सक्यो नि होइन। अब त्यो बितिसकेको कुरामा बाबुलाई त हामीले फर्काएर लिन सक्दैनौँ होइन।
भयो नि।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ।
जति गरे पनि सन्चो हुने बिमार पनि होइन त, जति गरे पनि रातै दिनै दिनै रातै हिँडाले पनि सन्चो नहुने रहेछ, के गर्नु त बाबु। म यस्तै छ मेरो जिन्दगी यस्तै रहेछ, के गर्ने जिन्दगीमा। ए यस्तै गरिकन मर्ने बेला त कहाँ गएर कुन ठाउँमा मर्ने थाहा छैन मलाई, मै आफैलाई थाहा छैन। मर्ने बेला छोराछोरी भएर सबै गयो र अघि जाने, अब म कहाँ गएर मर्छु थाहा छैन। यिनले गर्लान्, यिनले गर्लान् मलाई भन्नु भएन मलाई। अब मर्ने बेला अब कुन ठाउँमा गएर कहाँ गएर के गरेर मर्ने थाहै छैन। छोराछोरीको त अब यिनलाई नदिन थिए, दिए भगवान्ले। मैले यिनलाई कोखी राखेँ, 10 महिना कोखी राखेँ, 10 बार खाना खुवाएँ, 10 महिना दुध खुवाएँ, हुर्काएँ फुर्काएँ। के लाग्यो त नि मेरो, केही लागेन। यिनैले लए, यिनैले हरे, यिनैले भरे मलाई। आखिर मेरो केही पनि रहेनछ, केही रहेनछ, केही रहेनछ को बाबु, मेरो त केही पनि रहेनछ, केही रहेनछ। दुई बहिनी छोरी छन् बिमारी, यिनी गएपछि देखिजाला कहाँ जाने के गर्ने अनि मलाई पनि थाहा छैन।
दर्शकहरू, आज तपाईँहरू माझमा जुन कुरा सार्वजनिक गर्न चाहँदैनथ्यौँ हामी, त्यही कुरा सार्वजनिक गर्नु परिरहेको छ। तारादेवी थापा मगर आमाको केही समय मलाई लाग्छ 1 महिना पनि बितिसकेको छैन। अझै 1 महिना अगाडि आएर हामीले उहाँहरूको निकै दर्दनाक अवस्थाको, सम्भवतः मलाई लाग्छ पीडा सबैलाई हुन्छ, तर उहाँहरूलाई यति ठुलो पीडा पर्यो नि, मलाई लाग्छ यतिको पीडा त सायद कसैलाई पर्दैन होला, तर उहाँहरूलाई पर्यो। जवान छोराछोरीहरू ती तीन भाइनालाई नै ठुलो रोग लाग्यो, मृगौला फेल भयो। तीन भाइनाकै दुवै मृगौला फेल भइसकेपछि यो एउटा झुप्रोमा आएर बसिरहनु भएको अवस्था थियो। डायलासिस गराउँदै हुनुहुन्थ्यो। हप्ताका 7 दिन सातै बार आमाले पटक पटक गरेर घरि एकजनालाई हस्पिटलमा पुर्याउनुहुन्थ्यो र एकजनालाई पुर्याइसकेपछि फेरि अर्कोलाई लैजान आउनुहुन्थ्यो र त्यसपछि फेरि अर्कोलाई ल्याउन आउनुहुन्थ्यो। 3 जनालाई। कति गाह्रो थियो आमालाई, त्यो हामीले अहिले भन्न सक्दैनौँ, अभिव्यक्त गर्न सक्दैनौँ आमाको पीडा कति थियो भनेर। उहाँहरूको पीडा हामीले तपाईँहरूमाझ सार्वजनिक गऱ्यौँ। साह्रै पीडाको अवस्थामा हुनुहुन्छ, बिचल्लीको अवस्थामा हुनुहुन्छ। उहाँहरूको लागि सहयोग गरिदिनुहोस् भनेर अपिल पनि गऱ्यौँ। तत्कालीन रूपमा केही आर्थिक सहयोग र रासन पानी पनि जुटाउने पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ र छोटो समयमै केही रकम, झन्डै 1 लाखभन्दा बढी रकम भिडियो सार्वजनिक गरेको 4-5 दिनकै दिन आएर हामीले हस्तान्तरण पनि गऱ्यौँ। सहयोग जोड्दै गर्दा आमा पनि खुसी हुनुहुन्थ्यो, केही खुसी हुनुहुन्थ्यो, अब केही हुन्छ कि, केही सहज हुन्छ कि भन्ने आशामा पनि हुनुहुन्थ्यो। त्यसपछि पनि सहयोगहरू जोड्दै थियो। मैले आजभन्दा 3 दिन अगाडि आमालाई, आमा तपाईँको लागि फेरि पनि सहयोग रकम जम्मा भएको छ, म लिएर आउँदैछु है भने। तर आमाले फोनमै रुँदै भन्नुभयो, बाबु तपाईँ त आउँदै हुनुहुन्छ, तर मेरो छोरा त रहेन। मैले भन्ने शब्द त्यति बेला पनि केही पाइनँ र अहिले पनि केही छैन। आउँदै गर्दा जुन बाबु प्राण धान्नको लागि निकै छटपटाइरहनु भएको थियो, त्यो अवस्थाको भिडियो तपाईँहरू माझमा हामीले सार्वजनिक पनि गरेका थियौँ र अहिले आउँदै गर्दा उहाँको फोटोमा हार्दिक श्रद्धाञ्जली लेखेको देखेँ। थाहा थियो उहाँ हामी माझमा हुनुहुन्न भन्ने कुरा, यद्यपि त्यो शब्द उहाँको फोटोमाथि देख्दै गर्दा बोल्नलाई पनि अलि अप्ठ्यारो लागिरहेको छ। आमा हामीलाई देख्दै गर्दा निकै भक्कानिनु भएको छ। एउटा छोरालाई गुमाइसक्नु भएको छ। बुढेसकालको सहारा अब बेसहारा बन्दै हुनुहुन्छ आमा बुवा पनि भने। अब दुई बहिनी हुनुहुन्छ, दुई बहिनी पनि निकै समस्यामा हुनुहुन्छ। अहिले हस्पिटलको बेडमा हुनुहुन्छ। आज 3 दिन भयो भर्ना गर्नुभएको, बुवाले कुरेर बस्नुभएको छ हस्पिटलमा। यति ठुलो परीक्षा जिन्दगीले लिएको छ नि, हामीले भन्ने कुनै शब्द पाएका छैनौँ। मलाई लागेको थियो मसँग जति सहयोग रकम हजुरहरूले पठाउनु भएको छ त्यो सहयोग रकम मैले आमालाई लगेर थमाउँदै गर्दा अझै अस्तिको भन्दा अलि बढी खुसी हुनुहुनेछ। तर मैले अब त्यो पैसा आमालाई दिनलाई पनि यति अप्ठ्यारो लागिरहेको छ नि। तैपनि हाम्रो साथ सहयोग उहाँहरूको लागि त सधैँ छँदैछ, के गर्नु। तर हाम्रो साथ र सहयोगले हुने भए उहाँको छोरालाई बचाउन सक्थ्यौँ। अझै पनि दुई बहिनी छोरीहरू मृत्युसँग लड्दै हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी र उहाँहरूलाई पक्कै पनि केही हुने छैन तपाईँ हाम्रो साथ सहयोगले, यही अपेक्षा पनि गर्न चाहन्छौँ। र आज हामीले जे जति सहयोग रकम लिएर आएका छौँ त्यो हस्तान्तरण गर्नेछौँ। म आमालाई केही बोल्न लगाउन चाहन्थेँ तर बोल्न लगाउन पनि सकिरहेको छैन, किनकि आमाले नबोल्दा पनि तपाईँहरूले बुझ्नुभएको छ कि यो अवस्थामा उहाँहरूको मनभित्र के चलिरहेको छ भन्ने कुरा। त्यसैले के भनौँ, मसँग अब भन्ने कुनै पनि शब्द छैन। जो तपाईँ हामी सबैलाई छोडेर भनिन्छ नि भगवानको प्यारो बनिसक्नु भएको छ, उहाँलाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र जो दुई बहिनी अहिले हस्पिटलमा एक प्रकारले भन्नुपर्दा मृत्युसँग लड्दै हुनुहुन्छ। उहाँहरूलाई स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाईँहरूले पठाउनु भएको सहयोग रकमलाई
मेरो जीवन यस्तै रहेछ। म चाहिँ नि यत्तिकै कहिले म रुँदै हिँड्छु, कहिले चाहिँ नि म हाँस्दै हिँड्छु, कहिले पागल जस्तो छु म त। अब त पागलै भएको, म पागल भएको अब त।
उहाँहरूको व्यथा सुनिसँगै यहाँ आएका थियौँ र त्योसँगै आज हामी चौथो पटक उहाँहरूको यो दैलोमा आएका छौँ सहयोग रकम बोकेर। त्यो सहयोग रकमको बारेमा पनि म जानकारी गराउन गइरहेको छु। हामीले अन्य सहयोगीहरूको नाम अघिल्ला भिडियोमा सार्वजनिक गरिसकेका छौँ। जुन बिचमा बुझाइयो र त्यो जुन सार्वजनिक भएको छैन त्यो चाहिँ मैले अहिले सार्वजनिक गर्न गइरहेको छु। महिमाको बेबी प्रार्थना भवन सिनामङ्गलबाट 20,000 पठाउनु भएको छ। कर्णबहादुर गुरुङ सोलुखुम्बु उहाँको नेपाल घर हो भने हाल युकेमा बस्नुहुन्छ, 20,000 रुपियाँ। जिम्बा फेन्डे छोक्चुङ पाल्की एन्ड दावा उङमो ग्रुपबाट समग्रमा 44,000 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। र यो रकम हामीले आमालाई, उहाँहरू सबै हुनुहुन्थ्यो त्यति बेला, बाबु पनि हुनुहुन्थ्यो, यस्तै साँझको बेलामा रातको बेलामा आएर हामी उहाँहरूलाई बुझाएका थियौँ भने म आज हस्तान्तरण गर्दैछु। भीमसेन गुरुङ हुनुहुन्छ, धरान उहाँको घर हो, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। ज्ञानु देवान हुनुहुन्छ, उहाँले धरान 11बाट पठाउनु भएको छ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी पूर्ण गुरुङ हुनुहुन्छ, युकेमा बस्नुहुन्छ र नेपाल घर पोखरा हो, उहाँले धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले 15,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी नरबहादुर भुजेल हुनुहुन्छ, नरबहादुर भुजेल छेत्री र देवी बानिया हुनुहुन्छ अमेरिकाबाट, उहाँहरूले 20,000 रुपियाँ पठाउनु भएको छ र हामीलाई पनि 2,400 रुपियाँ बाटो खर्च भनेर पठाउनु भएको छ। धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट पनि। त्यसै गरी Qatar Sanaiya LG 36 service centre MST Jammu फायरबाट तुलबहादुर दमाईको पहलमा रु 10,000 रुपियाँ सहयोग आएको छ र उहाँहरूले पनि हामीलाई बाटो खर्च पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीलाई 50,000 रुपियाँ हङकङबाट पठाउनु भएको छ। शोभा थापा बागलुङ घर हो उहाँ, धनकुमारी गुरुङ स्याङ्जा घर हो उहाँको। त्यसै गरी गोमा थापा उहाँको बागलुङ हो। त्यसै गरी कृष्ण कुमार थापा स्याङ्जा घर हो उहाँको। त्यसै गरी चन्द्रकला आले स्याङ्जा घर हो उहाँको। त्यसै गरी कुमकुमारी गुरुङ बुटोल घर हो उहाँको। त्यसै गरी धनमाया पुन बागलुङ घर हो उहाँको। त्यसै गरी भीमा थापा पर्वत घर हो। त्यसै गरी जानुका आले मगर पाल्पा घर हो। त्यसै गरी दिलकुमारी राणा गुल्मी घर हो। त्यसै गरी हरिबहादुर बराल स्याङ्जा घर हो। पूर्णकला थापा गुल्मी घर हो। त्यसै गरी युक्तबहादुर गुरुङ पोखरा घर हो उहाँको। त्यसै गरी राजन राणा उहाँको स्याङ्जा घर हो। त्यसै गरी हितमान पाइजा उहाँको चाहिँ म्याग्दी घर हो। र उहाँहरूले समग्रमा 50,000 रुपियाँ आमाको लागि अर्थात् यो परिवारको लागि सहयोग रकम पठाउनु भएको छ भने 1,000 रुपियाँ हामीलाई पनि बाटो खर्च भनेर उहाँहरूले पनि पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले सहयोग गर्नुभएको छ, हामीले उठाएको विषयमा उहाँहरूको पीडामा साथ दिनुभयो। तपाईँहरूको यो अमूल्य साथ र सहयोगको लागि मैले हृदयदेखि नै हार्दिक नमनसहित सम्मान व्यक्त गर्न चाहन्छु। र म यो रकम आमालाई हस्तान्तरण गर्न गइरहेको छु। र पीडालाई तपाईँले आफै बुझ्नुभएको छ। आमा लिनु, लिनु, अलिकति खुलेर लिनु। सहयोग गर्नुभएको छ हजुरको लागि। पीडा त उहाँहरूले फेरि पनि बुझ्नुभएको छ, पहिला बुझ्नुभयो, अहिले पनि बुझ्नु नै भएको छ होइन। अब के गर्ने होइन, सबैले साथ त दिनुभएको छ। हाम्रो मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूको त उहाँहरूको त कुनै पनि कमी छैन, तर पनि दैवले यी सबै कुरा सहन सकेन।
सकेन त नि बाबु, के गर्ने मलाई यस्तो।
लिनु आमा, लिनु, लिनु, समाउनु होला है त, समाउनु, समाउनु।
धन्यवाद, धन्यवाद हजुरहरूलाई, सधैँ सधैँ राम्रो होस् हजुरहरूलाई।
हजुर,
मेरो तर्फबाट सहयोग गर्दै हिँड्नु परोस् मेरो तर्फबाट। म त यस्तै भयो, अब के गर्ने बाबु, मेरो घरै खाली भयो। अब त पागलै भएर हिँड्ने क्या म त।
त्यस्तरी मन नबिगार्नु होला आमा है। यो पर्नु हुँदैन थियो, हजुरलाई परेको छ होइन।
ए पागल, म त पागलै हो अब त।
त्यही पनि हामी सबै, म पनि त तपाईँको छोरा जस्तै हो नि, होइन र आमा भन्नुहोस् त, होइन र?
छोरा न बाबु, हजुर भक्कै एकदम छोरा
त्यही त नि, हामी छौँ नि। त्यसरी मन नबिगार्नुहोस्। समस्या पर्दाखेरि हामीलाई सम्झनुहोस्, जति सक्छौँ हामी छँदैछौँ है। अब लेखेको रहेनछ भन्नु पर्यो होइन, लेखेको रहेनछ यही भनेर चित्त बुझाउनु पर्यो।
लेखेर हिँड्छ,
जे नहुनु थियो त्यो त भइ नै सक्यो, भनाइ नै छ नि, हुने हार दैव नटार भनेर होइन। त्यसो हुँदाखेरि त्यो भइसकेको कुरालाई अब चित्त दुखाएर चिन्ता मानेर पनि हुनेवाला त केही पनि छैन आमा होइन। त्यस कारणले गर्दाखेरि हामी सबैको साथ छ तपाईँलाई, तपाईँको पीडामा हामी छँदैछौँ। त्यसरी गलत नसोच्नुहोला। त्यो नभइदिएको भए धेरै राम्रो हुन्थ्यो।
छोड्दैन छोड्दैन,
तपाईँ हाम्रो भेटै नभएको भए बरु ठिकै थियो, आफ्नो दुःख आफैसँग थियो। आज तपाईँले सहनै नसक्ने पीडासँगै हामी पनि जोडिएका छौँ। हामी पनि तपाईँको छोरा जस्तै हौँ होइन, हामी पनि तपाईँको छोरा जस्तै हौँ।
जोडिनु
चिन्ता नमान्नुहोला आमा, हामी छौँ है, हामी छौँ।
जोडिनु भयो। अब के गर्ने, एकदम चिन्ता हुन्छ नि त मलाई त, के गर्ने। हुनुहुन्छ हजुरहरू, हजुरहरू हुनुहुन्छ,
हुन्छ हुन त भए पनि हामी छौँ आमा। जे नहुनु पर्थ्यो त्यो त भइ नै सक्यो नि होइन। अब त्यो बितिसकेको कुरामा बाबुलाई त हामीले फर्काएर लिन सक्दैनौँ होइन।
भयो नि। अरू पनि त त्यस्तै भयो नि त फेरि।
अरू पनि त्यस्तै अवस्थामा हुनुहुन्छ, तर उहाँको लागि हामी अझै पनि जोड्दैछौँ। हाम्रो दर्शकहरूले अहिले पनि हेर्दै हुनुहुन्छ, मलाई लाग्छ उहाँको मन पग्लिसकेको अवस्था पनि छ, उहाँहरूले अझै पनि साथ दिनुहुन्छ।
हजुर गर्नुभएको छ, गर्नुभयो हजुरहरूले, यसरी गर्नुभयो। केही पनि थिएन के, केही थिएन।
हजुर हजुर, अझै पनि हुँदैछ।
र पनि
हाम्रो दर्शकहरूले साथ अझै पनि दिनुहुन्छ। म आमाको नम्बर यहाँ छोडी पनि रहेको छु, तपाईँहरूले नजिक हुनुहुन्छ भने अझै पनि आएर साथ दिनुहोस्।
अब यो
बिचरा यस्तो बिचल्लीमा हुनुहुन्छ, एउटा छोरा त गुमाइसक्नु भएको छ भने अब दुईवटा छोरी जुन हस्पिटलमा भर्ना हुनुहुन्छ।
गरिदिनु भयो, गरिराख्नु भयो।
अब म धेरै बोल्न सकिनँ, तपाईँहरूले आफै बुझ्नुहोला आमाको पीडालाई, यो परिवारको पीडालाई, जो आमाभन्दा पनि अझै वृद्ध बुवा हुनुहुन्छ।
हजुर
अब उहाँहरूलाई खास सहाराको आवश्यकता थियो। अहिले छोराछोरीको सहारा दिँदै गर्दाखेरि तिनीहरू छोराछोरीको पनि अब सहाराको त कुनै सम्भावनै रहेन।
छैन, अब छैन,
छोरा त गुमि नै सक्नुभयो भने अब दुई छोरीहरू पनि
छैन, अब छैन, अब छैन, अब त पागल भएर हिँड्यो।
हामी अब त्यस्तो मन नगराउनु होला आमा, त्यस्तो भन्दैन है, त्यस्तो भन्नु हुँदैन।
हजुर
हामी सबै छौँ नि है, हामी छौँ, नआत्तिनुहोस् नआत्तिनुहोस्, हामी छौँ, अझै पनि गर्दैछौँ।
हुनुहुन्छ हजुरहरूले, गरिदिनु भयो, गर्नुभयो, गर्नुभयो।
अझै पनि हाम्रो दर्शकहरूले तपाईँको पीडालाई हेर्दै हुनुहुन्छ, नआत्तिनु होला। दर्शकहरू, म धेरै यो विषयमा अब बोलिराख्नुपर्छ जस्तो लाग्दैन। आफ्नो तर्फबाट जसले गर्नुभएको छ उहाँहरूलाई त मैले कुनै शब्द पनि भेट्टाइरहेको छैन कि कसरी उहाँहरूको यो सहयोगलाई धन्यवाद दिउँ। यति मनकारी हुनुहुन्छ नि, विदेशमा पसिना बगाउँदै हुनुहुन्छ, नेपालमा हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पाएको दुःख देख्नै सक्नुहुन्न। थोरै समय जुन छुट्टीबाट मिलेको हुन्छ त्यो समयमा पनि हाम्रा पीडाका भिडियोहरू, दुःखका भिडियोहरू हेर्नुहुन्छ र आफ्नो आम्दानीबाट एक छाक कटाएर पठाइरहनु भएको छ। तपाईँहरूलाई त मैले सम्मान गर्ने कुनै शब्द नै भेटाउन सक्दिनँ। हजुरहरू धेरै महान हुनुहुन्छ र कमेन्टमा लेख्नुभएको हुन्छ, मलाई पनि भन्नुभएको हुन्छ कि तपाईँ गरिब दुखीहरूको लागि भगवान हुनुहुन्छ भन्नुहुन्छ। तर मलाई लाग्छ मभन्दा भगवान ठुलो भगवान तपाईँहरू हो। यदि हामीले उठाएका विषयमा तपाईँहरूले साथ दिनु भएन, सहयोग गर्नु भएन भने हामीले उठाएका विषयहरू अल्पत्र पर्छन्। त्यसैले तपाईँहरू सबैभन्दा ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ। तपाईँहरूलाई एकचोटि फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। उहाँहरूको लागि मैले सहयोगको अपिल गरिरहनुपर्छ जस्तो लाग्दैन, आफै बुझ्नुहोला। हामी सहयोग गर्ने र सम्पर्कका माध्यमहरू यहाँ छोडिरहेका छौँ भन्दै फेरि पनि अन्त्यमा जो आमाको एउटा मात्रै छोरा हुनुहुन्थ्यो, उहाँ हामी माझमा हुनुहुन्न, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जो अहिले एकदमै गम्भीर उपचारको सिलसिलामा दुई छोरीहरू हुनुहुन्छ, उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बिदा हुन चाहन्छु। हस्त, नमस्ते।